केपी ओलीलाई जनताले हराउने ठाउँ छ। अब हामी निर्वाचनमा जाँदा त केपी ओली पनि जानुपर्छ नि। झापाको मतलब चाहिँ 5 नम्बरबाट केपी ओली हारे भने स्वीकार्नुपर्छ केपी ओली।
मान्छेमाथि या विद्यार्थीमाथि जुन किसिमको चाहिँ दमन या राज्य पक्षबाट चाहिँ बल प्रयोग भएर हत्या भयो, यो सहन सक्ने विषय हो त?
त्यही त होइन, तर त्यो त्यसको म यहाँ आउँदैछु, त्यस्तो कुराले जस्टिफाई हुँदैन नि।
अनि त्यसको प्रतिकारको रूपमा मान्छेहरू सडकमा आए नि डाक्टर साहब। महाधिवेशन लाग्यो है तपाईँहरूलाई।
लागेको छ।
यो देशभरिको अवस्था हेर्दाखेरि एमालेमा पनि यस किसिमको महाधिवेशन लाग्छ भनेर पछिल्ला केही वर्षमा यसअघिकोमा पनि अलिअलि छिटपुट देखिन्थ्यो, तर यसपटक अलि बढी नै उत्साह देखिन्छ। त्यो उत्साहको पछाडि नेतृत्व परिवर्तनका लागि चाहिँ बढी देखिन्छ कि नेतृत्वलाई कन्टिन्यू गर्नका निम्ति बढी देखिन्छ?
पहिलो चाहिँ यो उत्साहको पहिलो कारण के हो भने वास्तवमा 23-24 को घटनापछि जुन ढङ्गले एमालेमाथि प्रहार भयो त्यो पछिल्लो कडी थियो प्रहारको, यद्यपि त्यसभन्दा अगाडि पनि थियो, तर अगाडि चाहिँ यो तहको प्रहार भएर हामीलाई फेरि एकपटक जसरी 77-78 सालमा पार्टी फोरेर अब एमाले उठ्न सक्दैन भन्ने बनाए भन्ने भएको थियो। त्यसपछि कार्यकर्ता पङ्क्तिले त्यसलाई 79मा आइपुग्दा नपुग्दा पुरानै ठाउँमा एक हिसाबले अझ पहिलो पार्टी जनमतका हिसाबले बनाइने सहयोग पुग्यो। त्यसपछि त अब अलिकति स्मुथली जाला भन्दाखेरि फेरि मतलब चाहिँ प्रहार नेतृत्वमाथि गरेर र विशेष गरी केपी ओलीमाथि प्रहार गरियो भने एमाले अब चाहिँ उठ्न सक्दैन भन्ने खालको जे परिस्थिति उत्पन्न गर्यो, त्यसले पार्टी पङ्क्तिमा चाहिँ होइन भा यो त साह्रै ठुलो अन्याय भयो हामीमाथि, हामीले त के गरेका हौँ र, हामी त राष्ट्रलाई मतलब चाहिँ राष्ट्रियताका मुद्दा होस् या विकासको मुद्दा होस् या सुशासनकै मामलामा पनि अरूसित ठिक छ, हामी 100मा 100 ठिक छौँ भन्दैनौँ, तर अरूको तुलनामा त हामीले राम्रो गरेका छौँ नि, एमालेको पङ्क्ति र परेको त्यो थियो। तर पनि हामीमाथि सबभन्दा बढी प्रहार भइरहेछ। हाम्रो चाहिँ अझ मूल नेतृत्वमाथि जसको अगुवाईमा नेकपा एमाले सफलता प्राप्त गरिरहेका छ, यसलाई अर्थात् कमान्डर इन चिफ भनेर पार्टी अध्यक्षलाई नै परास्त गरेपछि त सक्न खोज्या हो कि, त्यसो भए हुनाले त्यो बाटो त अहिले जानु हुँदैन भन्ने चाहिँ जति तल गयो कार्यकर्ता पङ्क्ति त्यति बढी स्पष्ट पाइन्छ। तपाईँलाई मैले एउटा
के भने यो अहिले जो महाधिवेशन प्रतिनिधिमा पनि ओलीकै पक्षधरहरू या ओलीलाई रुचाउनेहरू नै बढी आइरहनु भएको छ कि त्यहाँ तलको नेतृत्वले पनि त्यो सेटिङमा चाहिँ गरेर हो के हो खास यो सर्वसम्मतिका नाममा होइन?
एकदम त्यस्तो कसरी हुन्छ, त्यस्तो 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 हुँदै हुँदैन। तपाईँलाई एउटा कुरा के भनौँ भने जहाँ मतलब चाहिँ अलिकति ऊ भएको छ त्यहाँ त निर्वाचनै भएको छ नि, निर्वाचनलाई हामीले रोकेका त छैनौँ। निर्वाचन रोकेर निर्वाचन गर्नु हुँदैन, सर्वसम्मत गर्नुहोस् भनेर दबाब दिएर मतलब निर्वाचन हुन नदिया भए पो ल ठिक छ सर्वसम्मत गराएर आफ्नो मान्छे ल्याउनलाई प्रयास गरे भन्ने कुरा हुन्छ। उहाँहरूले सर्वसम्मत फरक धार भएका साथी र मतलब चाहिँ पार्टीको जिल्ला नेतृत्वको बिचमा वा जिल्ला नेतृत्वमा आउँदा पनि त हिजो चुनाव भएरै आएका छन्।
हो,
तपाईँको 50-52 जिल्लामा त भूगोलमै चुनाव भएर आएको स्थिति हो। ती ठाउँमा समेत बसेर सहमतिमा उहाँहरूले टुङ्ग्याउनु भएको छ। त्यो टुङ्ग्याएर आएको पङ्क्ति हो यो, होइन, सहमतिमा आउँदा त्यो नहुन सक्ने ठाउँमा त निर्वाचन जस्तो काठमाडौँको तपाईँलाई भन्छु
यो सहमतिमा आउनेहरू डाक्टर साहब जति आए ती सबै ओलीका मान्छेहरू हुन्।
त्यस्तो होइन, त्यस्तो पनि छैन।
त्यो अर्को पक्षले त्यो किसिमले किन व्यवहार गरेको या त्यो प्रश्न खडा गरेको देखिन्छ?
अब त्यो त उहाँहरू के हो भने अब अरू विषय नपाइसकेपछि के गर्ने त? अब तपाईँले जब विषय लिएर जानुभयो कार्यकर्ताको बिचमा, कार्यकर्ताले आफ्नो विषयलाई रुचाएनन् भनिसकेपछि अब अहिले आएर के विषय राख्दाखेरि अब आफ्नो अलिकति फेस सेभिङको कुरा पनि हुन्छ यस्तोमा, होइन, पब्लिक कन्जप्सनका लागि नै भन्नु पऱ्यो। खोइ त तपाईँहरूको पक्षमा त कार्यकर्ता देखिएनन् नि भन्दा त्यसको जवाफ के दिने? जवाफ उहाँहरूले केही बनाउन खोज्नु भएको छ, त्यस्तो गर्नु हुँदैन। त्यो गर्दाखेरि के हुन्छ भने पार्टी चाहिँ बिग्रिने। हामी त जहाँ भए पनि ईश्वर कमरेड जहाँ हुनुभयो, म जहाँ छु, हिजो त हामी एकै ठाउँमा थियौँ, आज अलिअलि एउटा खास बेलाका लागि हामी अलि फरक ठाउँमा उभिया हौँला नेतृत्व चयनकै कुरामा आउँदा। त्यही पनि नीतिमा त हामी फरक ठाउँमा उभिएनौँ, किनभने भदौ 22 गते सकिएको महाधिवेशनमा त हामी एकै ठाउँमा थियौँ, सबै सर्वसम्मत पारित गऱ्यौँ।
यो विधान महाधिवेशनले खास गरी नेतृत्वलाई कन्टिन्यू गर्ने भनेको थियो या थिएन?
कहाँ भन्छ नेतृत्वलाई?
थिएन होइन।
नेतृत्वको लागि त यो महाधिवेशन गर्नु परेको, नत्र त हामी विधान महाधिवेशन सकियो सकिहाल्यो नि, हरेकले महाधिवेशनै गर्दैनन्।
त्यो बेला केही बाधाहरू थियो, त्यसलाई फुकाउनु चाहिँ भयो सायद।
कति बाधा भनेको एउटै मात्रै कुरो, यो 70 वर्षको कुरो, त्यो पनि सस्पेन्ड गरिसकिएको थियो हामीले। मान्छेले दुई कार्यकालको कुरो त हामीले अघिल्लो महाधिवेशनमै हटाएको थियौँ, 10औँ महाधिवेशनमै त्यो विषय हटेको थियो। साथीहरूले त्यसलाई पछि विषय बनाउनु भयो, जुन कुरा चाहिँ उहाँहरू आफै सहमति गरेर हटाइएको थियो, होइन। 70 वर्षको विषय के भयो भने हामीले पार्टी एकीकरणको बेला नै सस्पेन्ड गरिसकेका थियौँ। त्यसपछि फेरि पछि तपाईँको चाहिँ म मुकुन्द नेउपाने लगायतको नेताहरू पार्टीमा प्रवेश हुने क्रममा त्यो हटिसकेका थियो, किन उहाँहरू 70 कटेको नेतालाई ल्याएर मतलब चाहिँ माथि राख्नुपर्ने भएपछि अब यो यस्तो कुरा कार्यान्वयन नगरौँ, व्यावहारिक हुँदो रहेछ भनेर हटाइसकेका। त्यो हटाउने बेलामा उहाँहरू केही बोल्नु भएन। अब महाधिवेशन आयो अनि विषय के खोज्ने त भन्दाखेरि त्यो विषय खोजेपछि अलिकति स्थापित हुन्छ कि भन्ने हिसाबले उहाँहरूले उठाउन खोज्नुभयो, त्यो पनि त्यति कामयाबी देखिएन। त्यसपछि
भने यसपटकको यो महाधिवेशन भनेको मूल नेतृत्व या भनौँ नेतृत्व चयन या त्यसको परिवर्तन या जे हो, चुनावको प्रतिस्पर्धा या नेतृत्वको लडाइँ हो समग्रमा, होइन?
मूल एकदमै जे हो लडाइँ हो, नीति अस्तिको नीतिमाथि उभिएर अब त्यो नीतिलाई कार्यान्वयन गरेर लिएर जान सक्ने खुबी भएको त्यो नेतृत्व कसले प्रदान गर्न सक्छ ल फैसला गर्नुहोस् भनेर हामीले अर्को महाधिवेशन गरेका हौँ।
महाधिवेशन प्रतिनिधिहरू छनौटको क्रममा अहिले जो देशभरि हुँदैछ, केही जिल्लाहरूमा यो झडपको अवस्था या कुटपिटको अवस्था या मारामारको अवस्था आयो, एमाले भित्र पनि दुई खेमाहरू देखिए, एकले अर्कोलाई अस्तित्व नस्वीकार्ने, यो जुन बाहिर आयो यो के हो? एमाले भित्र खास यो के लफडा भयो?
तपाईँलाई अब एउटा कुरा भनौँ न, अब 165 ठाउँमा हामीले भूगोलको छान्नु थियो होइन त। 165वटा निर्वाचन क्षेत्रमा छान्दाखेरि दुई ठाउँमा अलिकति विवाद देखियो, अन्त कहीँ त्यस्तो भएन। एउटा धनकुटामा अलिकति विवाद देखियो, अर्को हिजो मोरङमा अलिकति विवाद देखियो। मोरङको विवाद त त्यो एकदम त्यो चाहिँ भनाभनको एउटा अब सामान्य यो त अब के रहिहाल्छ भने उसलाई एउटाले एउटा देखा हुन्छ, अर्कोले अर्को देखा हुन्छ, त्यति पनि नगरे भए अझ राम्रो हुन्थ्यो होइन। त्यो गर्नुभयो, तर त्यो फेरि निर्वाचन स्मुथली अगाडि बढ्यो, परिणाम आइसक्यो, त्यो समस्या भएन। धनकुटामा अलि अलि भयो, त्यहाँ मतपत्र समेत च्यात्ने भयो भन्ने सम्मको कुरो आएको छ। त्यो चाहिँ अब त्यहाँ अलिकति बुझ्नै पर्छ हामीले होइन। त्यो त्यस किसिममा किन जानुभयो साथीहरू, जोसुकै गए पनि, जुनसुकै पक्षबाट गए पनि त्यो जानु हुँदैन थियो। त्यो त हाम्रो विधि होइन, हाम्रो प्रक्रिया होइन। त्यो पनि एमालेका कार्यकर्ता फेरि के हो भने यही महाधिवेशन अन्तिम त होइन राजनीतिको, राजनीति त यसपछि पनि हामी गर्छौँ, जुन ठाउँमा रहे पनि। आज पो फरक ठाउँमा उभिएको मान्छे पनि त राजनीति त एमालेमै गरेर जान्छ। त्यसो हुँदा त्यसलाई त्यस हिसाबले लानु पर्थ्यो। त्योभन्दा बाहेक अन्यत्र कहीँ त्यस्तो भएको खबर आएको छैन।
यो जे भयो यो गुटबन्दीकै असर हो नि, के के हो?
अब कहीँ गुटबन्दीको असर, कहीँ मान्छेको स्वभावको असर पनि होला, दुइटै होला। म अब अहिले ठ्याक्कै त्यसको चाहिँ म त्यो त्यही फिल्डमा नभएको हुनाले मैले धेरै भन्ने कुरो भएन। तर एउटा के हुन्छ भने मान्छेको स्वभाव हुन्छ, शैली हुन्छ, अलिक बढी मतलब चाहिँ अफेन्सिभ प्रस्तुत हुने खालका स्वभाव भएका मान्छेबाट पनि केही कुराहरू भयो होला। केही मान्छेहरूले साँच्ची नै नियतवश गरेर त्यो अब मतपत्रै च्यात्ने भने त अब त्यो चाहिँ किन त्यो तहको पुग्यो भन्ने कुरा चाहिँ अलिक गर्नुपर्छ।
यो महाधिवेशन प्रतिनिधि हेर्दाखेरि अहिले नै अनुमान गर्न सकिन्छ कि आगामी महाधिवेशनबाट या यही 27, 28, 29बाट चाहिँ आउने भनेकै तपाईँको अहिलेको अध्यक्ष नै कन्टिन्यू हो जस्तो देखिन्छ है। सिनियर यो अङ्कगणित हेर्दाखेरि भलै अब उहाँहरूको त्यो आफ्नो विवेकको कुरा छ, उहाँहरूका मताधिकारका विषय होलान्, महाधिवेशन प्रतिनिधिले त्यो हलबाट के गर्छ त्यो पर्ख्यौँ, त्यसका लागि 28, 29 गते उद्घाटन सत्रपछि बन्द सत्र पर्खिनु पर्ला, त्यसले परिणाम देखाउला। यसपटकको चुनाव सर्वसम्मत हुने सम्भावना या चुनावी प्रतिस्पर्धा हुने सम्भावना के देखिरहनु भएको छ? किनभने एक थरीले विशेष गरी पार्टीको वरिष्ठ नेता भन्नुहोस्, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनावी मैदानमा जाने र अहिलेको नेतृत्व विस्थापित हुनुपर्ने, उहाँलाई चाहिँ विदाई गर्नुपर्ने जुन उहाँले अडान लिनुभएको छ या उहाँको बटम लाइन छ, यो कति तर्कपूर्ण छ?
पहिलो चाहिँ तपाईँले अब अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो एमालेको जीवनका लागि। अहिले हाम्रो कार्यकर्ता पङ्क्ति, त्यही भएर मैले अघि भन्दै पनि थिएँ, हामीमाथि यो तहको आक्रमण भइरहेको बेलामा र चौतर्फी रूपमा तपाईँ घेराबन्दीमा परेको बेलामा तपाईँको मूल नेतृत्वलाई जोगाउने कुरा प्रधान पक्ष हो कि मूल नेतृत्वलाई यति बेला फेर्ने कुरा प्रमुख पक्ष हो भन्ने बिचकै मतलब चाहिँ विवाद हो। अहिले हाम्रो आम पङ्क्तिको मनस्थिति के देखियो भने मैले अझ तपाईँलाई भन्छु, केन्द्रीय कमिटीमा नेतृत्व फेर्नुपर्छ भन्ने चाहिँ ठ्याक्कै नेतृत्व फेर्नुपर्छ भन्ने 15-16 जना हुनुभयो, पुनर्गठन गर्नुपर्छ भन्ने भाषा चाहिँ फरक प्रकारले नै फेर्नुपर्छ भन्ने चाहिँ 40-42 जना देखिनुभयो। त्यो 358मा त्यो पङ्क्ति तपाईँ जिल्लामा जानुभयो त्योभन्दा घटेको छ र तपाईँ पालिकामा जानुभयो त्योभन्दा घटेको छ र सदस्यको तहमा जानुभयो भने त्योभन्दा घटेको पाइयो। त्यसले गर्दाखेरि मूल नेतृत्व यस्तो बेलामा बचाएर जानुपर्छ। मूल नेतृत्व बच्यो भने मात्रै पार्टी जोगिन्छ र यति बेला एकताबद्ध हिसाबले हामीमाथि भएको प्रहारलाई हामीले प्रतिवाद गर्नुपर्छ। हामीले एकताबद्ध भएनौँ, हामी नै विभाजित भयौँ भने त झन् शत्रुले अथवा विरोधीले खेल्न पाइहाल्छ नि। त्यसो भएको हुनाले यो त गर्न नहुने काम, अहिले त्यो गर्नु हुँदैन भन्ने कुराकै ऊ चाहिँ बढी पाइयो र अहिले परिणामले पनि त्यही देखाइरहेको छ। त्यसले गर्दाखेरि एउटा भनाइ छ नि, while you are in war you should not change your commander in chief भने जस्तै तपाईँ युद्धमा हुनुहुन्छ भने तपाईँले त्यति बेला कमान्डर इन चिफ फेर्न लाग्ने होइन, तपाईँले त एकताबद्ध आफ्नो मतलब चाहिँ सेनालाई एकताबद्ध बनाएर पहिला शत्रुलाई परास्त गरेर अनि त्यसपछि आफूभित्रको मतलब चाहिँ समीक्षा गरेर टुङ्ग्याउ। हामीले गर्न पर्ने अहिलेको अवस्था त्यही नै हो। अब तपाईँले एउटा 23-24को पनि अहिले प्रसङ्ग उठाउनु भएको छ सुरुमा आफ्नो स्टेटमेन्टमा। 23को मामलामा 24को घटनाको मामलामा हामी कति जिम्मेवार हौँ भन्ने कुराको पनि हामीले त एकदम सपाट हिसाबले बाहिर कुरा ल्याएका छौँ नि। हाम्रो केन्द्रीय कमिटीको बैठक बसेरै हामीले सर्वसम्मत निर्णय गरेका। सभा भवनमाथि आक्रमण भयो, सभा भवन तोडियो पहिला होइन, त्यसका पर्खालमा उभिएर तपाईँले झन्डा फहराएका मान्छेहरू ती चाहिँ कुनै जेन्जीका मान्छे छैनन्। त्यहाँ झोला बोकेर मतलब चाहिँ त्यहाँ त्यो पर्खालमा चाहिँ हान्ने हतियार बोकेर आएका मान्छेहरू त्यहाँ जेन्जीका मान्छे छैनन्। त्यो अवस्थाबाट 24 गते त अब अपराधी कुरा नै हो, आम रूपमा अपराधी गतिविधि भइरहेको छ। त्यसो हुँदा क्रिमिनल केस लाएर मान्छेलाई धमाधम समाति पनि रहेछ प्रहरीले। त्यसो हुँदा ती कुरालाई तपाईँले 23 गतेको जेन्युनली आएको पुस्तासित गोलमटोल गरिदिनु भयो भने अनि 23 र 24 पछिको अवस्था एउटै होइन, त्यसो हुँदा यस्तो हो भन्ने ठाउँमा हामी पुग्छौँ।
होइन, दृष्टिकोण हो डाक्टर साहब, दृष्टिकोण कसरी हेर्ने भन्ने हो। जस्तो एक थरी तपाईँहरूको नजरबाट हेर्दाखेरि 23 गौण 24 मुख्य, जेन्जीको नजरबाट हेर्दाखेरि 23 महत्त्वपूर्ण हो, ठुलो हो, 24 गते भनेको आक्रामक भयो, त्यो लिमिटेसन क्रस भयो भन्ने होला।
होइन, म ती होइन नि,
तर तुलनात्मक रूपमा मलाई एउटा कुरा भन्नुहोस् त, मान्छेमाथि या विद्यार्थीमाथि जुन किसिमको चाहिँ दमन या राज्य पक्षबाट चाहिँ बल प्रयोग भएर हत्या भयो, यो सहन सक्ने विषय हो त?
त्यही त होइन, तर त्यो त्यसको म यहाँ आउँदैछु, त्यस्तो कुराले जस्टिफाई हुँदैन नि।
अनि त्यसको प्रतिकारको रूपमा मान्छेहरू सडकमा आए नि डाक्टर साहब।
तपाईँलाई म एउटा कुरा के भन्छु भने 23को जुन मतलब चाहिँ निषेधित क्षेत्र छोडेर त्यहाँ त्यो तहको हिंसा मचाउने जुन स्थिति बन्यो त्यसको अगुवाई कसले गरेको छ, को हो त त्यो गर्ने, त्यसभित्र कुन कुन तत्त्व संलग्न छन् त्यसको छानबिन गरौँ भनेर त मेरो त्यति बेलाको प्रधानमन्त्रीले बेलुका क्याबिनेटबाट छानबिन समिति बनाएको होइन। सत्य तथ्य त्यो जस्ता तस्तै आउनु पर्यो। उहाँले त आफै नै भन्नुभएको छ गोली चल्दैन भनेको थियो, कसरी चल्यो? मलाई पहिला सुरुमा रबरको गोली भनेको थियो, कसरी मतलब चाहिँ लाइभ बुलेट चल्यो? लाइभ बुलेट चलाउँदा प्रहरीको कानुनले के भन्छ भन्दा उनीहरूले घुँडामुनि हान्नुपर्छ, तर त्यहाँ त छातीमा हानेको कञ्चनमा हानेर मान्छे चाहिँ बितेको कुराहरू आइरहेको छ। एउटै ठाउँमा त्यति धेरै मान्छेको चाहिँ हत्या भएको छ। त्यो तहको हुने कुराको हामी कसरी मतलब चाहिँ त्यसलाई जस्टिफाई गर्न सक्छौँ? त्यो त हुन नहुने कुरा, तर त्यो ठाउँमा कसले पुर्यायो? ल ठिक छ, त्यो ठाउँमा पुर्याउनका लागि जिम्मेवारहरूलाई खोजौँ र छानबिन गरौँ, त्यसका लागि जिम्मेवारी लिनुपर्छ भने हामी पनि लिन तयार छौँ। त्यसको लागि जिम्मेवारी लिनलाई म तयार छु भनेर त प्रधानमन्त्रीले आफ्नो इन्टरभ्यूमा बोल्नु भएको छ त। त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओलीले म जिम्मेवार हुन्छु भने म जिम्मेवारी हुन तयार छु, मैले त छानबिन समिति बनाएको हो।
त अहिले त छानबिन समिति बनेको छ नि त डाक्टर साहब, राजन भट्टराई सर, अहिले छानबिन समिति गौरीबहादुर कार्की नेतृत्वमा बनेको छ, यसलाई छानबिन गर्न किन सहयोग नगरे तपाईँहरूले?
होइन, छानबिन समिति त कस्तो बन्यो भन्दा म किन सहयोग गर्दैनौँ हामी भने गौरीबहादुरजीले 23 र 24 गते जे कुरा मतलब चाहिँ उक्साउनु भयो त्यो हत्याका लागि, त्यो हिंसाका लागि, उहाँले को सामाजिक सञ्जाल अहिले पनि खोलेर हेर्नुहोस्, उहाँले जे भाषा प्रयोग गर्नुभएको छ, जसरी मतलब चाहिँ मान्छेहरूमाथि चाहिँ प्रहार गर्नुभएको छ, उहाँ न्यायिक निरूपण गरेर साँच्चै नै अत्यन्त निष्पक्ष छानबिन दिएर परिणाम दिने, सबैको लाई विश्वस्त हुने गरी परिणाम दिने ठाउँको व्यक्ति उहाँ त्यहाँ रहनु भएन, विवादित हुनुभयो। हाम्रो रिजर्भेसन त्यहाँ हो, हामीले छानबिनको विरोध गरेका होइनौँ। निष्पक्ष गर्नुहोस्, योग्य मान्छे ल्याउनुहोस्, विवादित मान्छे नल्याउनुहोस्, छानबिन गरौँ भन्ने त हाम्रो प्रस्ताव हो।
यो यहाँनिर मैले तपाईँलाई क्रस गरेँ रोकेँ पनि मैले, जस्तो यो 23 गतेको घटनामा तत्कालीन सरकारको प्रमुख, तपाईँको पार्टीको अध्यक्ष जसले देशको नेतृत्व गरिरहनु भएको थियो, अभिभावकीय भूमिका, ती कलिला बालबालिकामाथि गोली प्रहार भयो, यसको म अनभिज्ञ छु, मलाई थाहा छैन, मैले भनेको पनि होइन, आदेश दिएको होइन भनेर जसरी उहाँ अहिले आफूलाई चाहिँ स्किप गर्न खोजिरहनु भएको छ, यतिले मात्रै उहाँ पन्छिन मिल्छ त? तपाईँकै पार्टीका नेताहरू भनिरहनु भएको छ उहाँ जिम्मेवार हो, उहाँमाथि छानबिन हुनुपर्छ र उहाँलाई अहिले जेन्जीहरूको तर्फबाट या जो सडकमा हुनुहुन्छ अपराधीको नजरबाट रगताम्य बनाइएको छ, अनि यसतर्फ चाहिँ तपाईँहरू जवाबदेही हुनुपर्छ पर्दैन भट्टराई सर?
होइन भानुजी, इमोसनल इस्युलाई मतलब चाहिँ इमोसनमा लगेर जोड्यो भने राजनीतिक गलत ठाउँमा पुग्छ। तपाईँ हामी राजनीतिक मान्छे हौँ, त्यो दिन जे भयो बेठिक भएको छ, त्यस मतलब चाहिँ मृतप्रति श्रद्धाञ्जली हो, उहाँहरूको परिवारप्रति सहानुभूति र समवेदना हो हाम्रो, त्यसमा हामी कुनै ऊ भन्दैनौँ।
त्यसको जिम्मेवारी कसैले लिनु पर्दैन?
त्यसको म यहाँ आउँदैछु, त्यसको जिम्मेवारी लिनका लागि त्यसको सत्य तथ्य छानबिन गरौँ त भनिरहेछौँ त हामी। तपाईँले सडकबाट मैले टेलिभिजनमा आएर बोलेर मतलब चाहिँ जिम्मेवार ठहराएर ठहरिन्छ कुनै कुराको जिम्मेवारी होइन होइन होइन, त्यस्तो हुँदैन।
राम्रा कामको जस लिने अनि नराम्रो कामको चाहिँ लिनु पर्छ पर्दैन त्यसको जिम्मेवारी?
तपाईँलाई म एउटा भन्छु,
तपाईँकै नेताहरूले भनिरहनु भएको छ धरहरा बनाएको जिम्मेवारी लिने अनि मान्छे मारेको चाहिँ जिम्मेवारी लिने कि नलिने?
अहिले कञ्चनपुरमा यस्तो पनि गोलमटोल नगरौँ। तपाईँलाई म अहिले पनि भन्छु, म आज भन्छु म तपाईँलाई, सुरेन्द्र पाण्डेले त बैठकमा, सुरेन्द्र पाण्डेको नैतिकताले हो भने त्यो बोल्न मिल्दैन।
तपाईँकै पार्टीको नेता सुरेन्द्र पाण्डेले इन्टरभ्यू हेर्नु भएन?
उहाँ हाम्रो केन्द्रीय कमिटीको बैठकमा सर्वसम्मत मतलब चाहिँ निर्णय भएको कुराभन्दा बाहिर गएर उहाँ बाहिर आएर बोलिरहनु भएको छ महाधिवेशनमा चाहिँ मुखमा आएर त्यो इस्युलाई। त्यही भएर म भन्दैछु उहाँहरूसित कुनै विषय भएन, विषय नभएपछि उहाँहरू एकले अर्कोलाई मतलब चाहिँ अरू अरू विषय उठाएर बजारका विषय टिप्दै ल्याउँदै पार्टीका कार्यकर्तालाई मतलब चाहिँ भ्रममा पार्न सकिन्छ कि भनेर लाग्नु भएको छ। सेन्ट्रल कमिटीको बैठकमा सर्वसम्मत निर्णय छ यो विषयका बारेमा। हाम्रो चाहिँ प्रस्ताव पारित गर्दाखेरि उहाँ त्यही हुनुहुन्छ, मञ्चमा आसीन भएर मतलब चाहिँ जोगामा ताउलाएर बसिरहनु भएको छ हाम्रा अगाडि। अहिले आएर बोल्न मिल्छ जथाभावी?
एउटा तपाईँलाई पहिला यहाँ गरौँ। दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने उहाँ अहिले आजलाई भन्नुहोस्, प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, नेपाल अधिराज्यको कुनै ठाउँमा घटना घट्यो, त्यो घटनाका बारेमा सबै जिम्मेवारी प्रधानमन्त्री हो भनेर मतलब चाहिँ दुनियाँमा कहीँ भएको छ? कहीँ हुन्छ? 23 गतेको घटना एकदमै दुःखद घटना हो, त्यो नेपालको इतिहासमा नहुनुपर्ने गलत काम भयो। त्यो गलत कामको सत्य तथ्य के हो बाहिर ल्याउनै पर्छ, त्यो छानबिन निष्पक्ष हुनै पर्छ, विश्वसनीय छानबिन बनाउने कुरा म दोहोऱ्याउन चाहन्छु तपाईँलाई। मेरो पार्टीको पोजिसन पनि हो, होइन भने पनि मेरो व्यक्तिगत पोजिसन हो, म तपाईँलाई भन्छु त्यो आउनुपर्छ। किनभने आज त्यति भयो, भोलि त्यस्तै गरी अर्को घटना भयो भने के हुन्छ? यो देशको विरुद्धमा छ त्यो 24 गते। तपाईँ हामीले त्यत्तिकै सामान्य हिसाबले यसलाई जल्यो अब फेरि बनाउँदै जाउँला भइहाल्यो नि भनेर छोड्ने स्थितिको छैन 24 गतेको घटना।
तर 24 गतेको तपाईँले कैयौँ भिडियो फुटेज हेर्नुहोस्, मान्छेहरूका रियाक्सन या तिनका प्रतिक्रिया तपाईँले हेर्नुभयो भने यो देशको शासक भाग्यो है, अब तिमीहरू साइलेन्ट हो है, हामीले जित्यौँ है भन्नुको तात्पर्य के हो भने ओली हटे है, ओलीलाई भगाइयो है, त्यो त भाष्य बन्यो नि।
होइन, ओली हटुन्जेलीसम्म त कुनै ठाउँमा नै आक्रमण भएको थिएन।
ओलीजी के चाहिँ नाप्यौ त तिमीले चाहिँ भनेर भन्नुभयो के?
होइन, अब प्रचण्डजीले के भन्नुभयो भनेर मलाई तपाईँले यो गर्नु भने नि, प्रचण्डले
तिम्रो त्यत्रो दुई तिहाईको सरकार थियो, त्यत्रो जनता उत्र्यो, त नाप्यौ चाहिँ के त तिमीले?
हो त्यही त हो। अब तपाईँ वितन्नता मचाएर, उहाँ त त्यस्तैबाट आउनुभएको, हिंसाबाट आउनुभएको, 17,000 मान्छेको मतलब चाहिँ हत्या र हिंसाको बाटोबाट यो ठाउँमा आउनुभएको व्यक्तिलाई त्यो लोकतान्त्रिक प्रणाली विधि प्रणालीबाट नगइकन सडकबाट मतलब चाहिँ वितन्नता मचाएर गरेको कुराको जस्टिफाई गर्न खोज्दै हुनुहुन्छ उहाँ। त्यसो हुँदा हिजो आफूले गरेको कुरा नि जस्टिफाई हो, मैले गरेको कुरा भन्ने ठाउँमा लान खोज्दै हुनुहुन्छ। हामी के भनिरहेका छौँ भने तपाईँलाई केपी ओली मन परेन भने लोकतान्त्रिक प्रणालीमा तपाईँसित विधि छ, तपाईँले संसदमा अविश्वास राख्न सक्नुहुन्छ, केपी ओली यो यो कारणले अयोग्य भयो भनेर मतलब चाहिँ तर्क प्रस्तुत गर्न सक्नुहुन्छ, त्यसपछि उनलाई प्रधानमन्त्रीबाट हटाउन सक्नुहुन्छ शान्तिपूर्ण हिसाबले।
विधि छ नि त।
त्यसमा अरू केही गर्नु पर्दैन, विगतमा भएको पनि छ त्यो अभ्यास, हामीले पहिलोपटक पनि थिएन। अनि त्यो बाटो सफल भइएन भनेर तपाईँले गएर मतलब चाहिँ सिंहदरबार जलाएर प्रधानमन्त्री हटाउँछु, शीतल निवास जलाएर राष्ट्रपतिलाई मतलब चाहिँ हटाउँछु भन्ने बाटो जस्टिफाई हुन्छ आजको सभ्य समाजमा, आजको सभ्य लोकतन्त्रमा?
त्यो त उहाँले सङ्केत गरिसक्नु भएको थियो नि केही समय पहिले, 2-4 महिना पहिले नै उहाँले भनिरहनु भएको थियो नि त।
हो, म त्यहाँ आउँदैछु त,
उहाँले त भन्नुभएको थियो हेर हजारौँ मान्छे आउन सक्छन्, लाखौँ मान्छे, अनि सिंहदरबार र बालुवाटार घेऱ्यो भने के गर्छौ भनेर भन्नुभयो होइन त।
म त्यही भएर त मैले भनेको त्यस्तो बाटोबाट हामी जाने, जङ्गली युगमा हामी जाने हो, जङ्गली बाटो समाउने हो, असभ्य मतलब चाहिँ बाटो समाउने हो कि तपाईँ एउटा सुसभ्य डेमोक्रेटिक लोकतान्त्रिक विधि र आधुनिक समाज अनुसारको बाटो पहिल्याउने हो भन्दा हामी त्यसको वकालत गरिरहेका हौँ, त्यसको पक्षका धर हौँ हामी। उहाँहरूले मान्छे मारिरहँदा हाम्रा 500 भन्दा बढी होनहार कार्यकर्ता मार्दा पनि हामीले हाम्रो मतलब चाहिँ विचलित भएनौँ हामी, र हामी त्यसबाट दायाँ बायाँ नगरिकन संयमतापूर्वक उहाँहरूलाई शान्ति प्रक्रियामा ल्याउने भूमिका खेलिरह्यौँ। आज पनि हाम्रो भनाइ के हो भने त्यो 2 दिन भएको वितन्नता जुन खालको गतिविधि भयो अथवा विशेष गरी 24 गतेको वितन्नतालाई जस्टिफाई गर्ने गरी नजाउँ हामी। हाम्रो त लोकतान्त्रिक विधि छ हामीलाई मन नपरेका मान्छे फेर्ने। त्यति बेला यदि संसदबाट सक्नु भएन भने तपाईँले 84को चुनाव त पर्खिन धैर्यता त चाहियो नि त तपाईँमा, नागरिकलाई गएर बुझाउन पाइयो नि त, ऊ अहिले शान्तिपूर्ण ढङ्गले जान पाउनु भएको छ त उहाँ, यो लोकतन्त्र बचेर नै जान पाउनुभयो। लोकतन्त्र थिएन भने त उहाँ अहिले गएर यसरी कुर्ली कुर्ली मतलब चाहिँ नेता र पार्टीहरूका विरुद्धमा बोल्न पाउनुहुन्थ्यो र भएका नभएका कुरा राखेर। त्यसो हुनाले त्यो विधि प्रयोग गर्नुहोस्, जति सक्नुहुन्छ जानुहोस् जनताकोमा, जति धेरै गएर आफूलाई स्थापित गराउनुहुन्छ गर्नुहोस्, त्यो बाटो हिँडौँ भनेर हामीले भने त त्यही हो त। हामीले 48 सालदेखि उहाँलाई त्यही भन्दै आएछौँ।
राजन भट्टराई सर, तपाईँ आजको दिनमा हेर्नुहोस्, प्रचण्डजी देश दौडामा हुनुहुन्छ, तपाईँको पार्टीको अध्यक्ष गुन्डुमा सीमित गरिदियो नि राज्यले।
त्यही राज्यले त्यो गरिदियो भन्नाले
हेर्नुहोस् त, उहाँहरू चाहिँ अहिले पुरा जेन्जीको नेता म हो, सच्चा नेता म हो, आज जेन्जीले चाहेको नेता नै मै हो भन्दै हुनुहुन्छ उहाँ। अब जेन्जीको विरोधी भनेको ओली हो भनेर उहाँहरू भाष्य बनाउँदै हुनुहुन्छ या बनेको छ?
ठिक छ, होइन ठिक छ, उहाँ
खैर अब यो जेसुकै होस्, मैले तपाईँसँग अब जान्न चाहेको विषय सर यहाँबाट यसपटकको महाधिवेशनले सम्भवतः लाग्छ एउटा अनुमोदन गर्छ होला, एउटा परिस्थिति ल्याउँछ होला, तर माओवादी अध्यक्ष प्रचण्ड या अहिलेको नेपाली कम्युनिस्ट पार्टीको संयोजक के भनिरहनु भएको छ भने हाम्रो ध्यान यता होइन त्यता छ, त्यो एमालेतिर, एमालेमा धेरै छन् साथीहरू, त्यहाँ हो, ओली बाहेक सबै ल्याउँछु म भन्दै हुनुहुन्छ। के हो त अब यो महाधिवेशनपछि एमाले फुट्दैछ?
फुट्दैन, एमाले फुट्दैन।
के भन्न खोज्नु भयो उहाँले?
अब एकाध मान्छेले छोड्यो भने त्यो अनौठो मान्नु हुँदैन। यो लोकतन्त्रमा के देखियो भने नि, अब ऊ माओवादीकै मान्छेले अस्ति मात्रै हामीले प्रवेश गराइरहेछौँ हो, होइन त्यो त्यही त उहाँले बोल्ने कुरा हो, त्यो लोकतान्त्रिक प्रणाली हो, सिस्टम त्यो हो त।
गगनजीले त भन्नुभयो तिनटै नेताहरू राजीनामा दिनुहोस्, छोडिदिनुहोस्। अब
त्यसो भए त गगनजीले मतलब चाहिँ त ऊ गरेर बस्यो भइगयो नि त, विधान किन चाहियो, प्रणाली किन चाहियो, संविधान किन चाहियो, कानुन किन चाहियो देश चलाउन? उहाँको मुखले मतलब चाहिँ हुने हो भने होइन, त्यही त उहाँले बोलेको मुखका आधारमा हुने हो भने त अनि किन लोकतान्त्रिक विधि र प्रणाली र सिस्टम चाहियो त?
उहाँले त 25 गते बोलेको हो भिडियोमा।
सिस्टम त चाहिएन। त्यसो हुँदा उहाँको पार्टी चलाउने पनि त उहाँको विधान होला।
अनि महाधिवेशनबाट फैसला गर्ने होला। ठिक छ त, उहाँले उम्मेदवार हुन पाउनुहुन्छ, उहाँ जित्नुहोस्, उहाँले मतलब चाहिँ पद लिनुहोस्। हाम्रोमा पनि उम्मेदवार हुन्छु भनिरहनु भएको छ त। ईश्वर पोखरेल हुन त हामीले रोकेको छैन, कसैले पार्टीले रोकेको छ र? ईश्वर पोखरेल अध्यक्ष हुन्छु भन्नुभएको छ, हामी त्यही निर्वाचनमा जाँदैछौँ। अब बहुसङ्ख्यक कार्यकर्ताले जसलाई रोज्छन् त्यसलाई नेता मान्ने कुरामा पनि हामीलाई तैँले किन मानिस् भनेर उठाउन पाइन्छ प्रश्न? केपी ओलीलाई जनताले हराउने ठाउँ छ। अब हामी निर्वाचनमा जाँदा त केपी ओली पनि जानुपर्छ नि। झापाको मतलब चाहिँ 5 नम्बरबाट केपी ओली हारे भने स्वीकार्नुपर्छ। केपी ओली स्वीकार्यो भने 64मा, यद्यपि त्यो चुनावमा त चाहिँ फेयर थिएन तर पनि स्वीकारियो त। त्यसो हुँदा पर्सि मतलब चाहिँ हुने महाधिवेशनमा केपी ओली हट्नुपर्छ भनेर बहुसङ्ख्यक कार्यकर्ताहरूले हट्नुपर्छ। राजेन्द्र भट्टराई रहनुपर्छ भने राजेन्द्र भट्टराई
यदि महाधिवेशनले ओलीजीलाई हरायो भने तपाईँ त्यो चुनाव स्वीकार्न तयार हो?
म एकदमै सहज नमर मजाले दुई हात जोडेर दुई हात उठाएर
हो? ईश्वर पोखरेलले जित्नुभयो र ओलीजीले हार्नुभयो भने तपाईँहरू स्वीकार्नुहुन्छ?
एकदमै।